र म निकै ब्लाइन्ड रक्स हेरिसके पछाडि त सृष्टिको आँखा गुम्नुभन्दा अगाडिको थोरै समय, गुमिसकेपछिको लगभग 10 वर्षको समय मात्रै यो फिल्ममा देख्न सकिन्छ। तर सृष्टिले अहिले गरेको नयाँ इन्भेन्सन अथवा नयाँ आविष्कारको कुरो के छ भन्दा दृष्टिविहीनहरूका लागि नृत्य कसरी हेर्ने, दृष्टिविहीनहरूले नृत्य कसरी बुझ्न सक्छन्, कसरी हेर्न सक्छन् भन्ने हिसाबमा नृत्यका लागि, दृष्टिविहीनका लागि विशेष प्रयोग गरेर अहिले नयाँ आविष्कार गरेको छ सृष्टिले। केही समय पछाडि यो आउँदैछ र विश्वमा पहिलोचोटि यो डान्सका लागि अर्नामेन्ट्स प्रयोग हुँदैछ जुन सृष्टिले बनाएको छ। र हामी सबैले गौरव गर्नुपर्ने, हामी सबैका लागि प्रेरणा, हामी सबैका लागि ऊर्जा र जिन्दगीमा अझ पनि धेरै कुराहरू गर्न बाँकी छ भन्ने भावना सृष्टिको जीवनीबाट हामी बुझ्न सक्छौँ, सृष्टिको कामबाट बुझ्न सक्छौँ र सृष्टिको चलचित्र ब्लाइन्ड रक्स हेरिसके पछाडि हामी यो कुरा बुझ्न सक्छौँ। र यो फिल्म बनाउने निर्देशक मिलन चाम्सलाई अब म अगाडि बोलाउँछु। यो फागुनको 18बाट देशभरिका हलमा प्रदर्शन हुँदैछ र फिल्म हेर्दाखेरि तपाईँलाई बायोपिक भन्ने बित्तिकै डकुमेन्ट्री जस्तो लाग्न सक्छ, त्यो लाग्दैन। फिल्म नै तपाईँले हेरेको आभास हुन्छ, त्यो महसुस हुन्छ र त्यसरी फिल्म बनाउनु भएको छ, एउटा फ्लोमा ल्याउनु भएको छ र यो फिल्मले दर्शकको पनि मन जित्छ होला भन्ने मलाई विश्वास छ। मिलनजीलाई धेरै धेरै बधाई, तपाईँले यो फिल्म निर्देशन गर्नुभएको छ र साँच्चीकै राम्रो बनाउनु भएको छ। नवराजजी अनुपस्थित हुनुहुन्छ। राम्रो जहाँ पुग्दैन अरूको सोच त्यहाँ पुग्छ डाइरेक्टरको सोच भन्ने कुराहरू। त्यो मेहनत पनि बेनिसाले गरेको छ र डाइरेक्टर साहबको सोच सही भएको छ र यति धेरै फ्यान बढेको छ अहिले बेनिसाको विदेशमा जहीँ कहीँ यो फिल्म हेर्नेहरूमा कि त्यसको कुनै सीमा नै छैन।
जस यो माहौल मेरो लागि एकदमै स्पेसल छ। सर्वप्रथम त यो मुभी बनाएर मेरो जीवनको कथा चाहिँ देशको मात्र नभइकन विश्वको कुनामा पुर्याउन सफल गरिदिनु भएको हाम्रा प्रड्युसर प्यारा दाजु निकेश लिम्बूलाई धेरै धन्यवाद। त्यसै गरी एकदम आफू व्यस्त भए पनि दिनरात नसुतेर खटिएर जुन किसिमको एउटा मेरो कथालाई सही ढङ्गले प्रस्तुति गर्नलाई न्याय दिनुभएको हाम्रो डाइरेक्टर दाई मिलन चाम्सलाई पनि धेरै धन्यवाद। त्यस पछाडि बेनिसा जसले मेरो भूमिका खेल्नु भएको छ होइन, एकदमै मैले बेला बेलामा झुक्किए म हो कि क्या हो भनेर होइन मुभी हेर्दा जुन प्रकारले उहाँले चाहिँ अगाडि मुभी हाम्रो उहाँको सुटिङ सुरु हुनुभन्दा अगाडि पनि उहाँ धेरै मसँगै हिँड्नुभयो, म कसरी हिँड्छु हरेक कुरा अवलोकन गर्न हिँड्नुभयो। यतिको मेहनत होइन, नेपाली चलचित्रको इन्डस्ट्रीमा पनि यसरी आफ्नो समय छुट्याएर त्यतिको मेहनत गरेर गर्ने उहाँको जुन मेहनती छ र उहाँले जुन किसिमको भूमिका अपनाउनु भएको छ त्यसको लागि सल्युट। अनि हाम्रो नरेश दाईले आफ्नो विभिन्न मिडियाका तरङ्गबाट ठाउँ ठाउँमा पुर्याइदिरहनु भएको छ मेसेज होइन, त्यसको लागि पनि धन्यवाद। र अब विशेष गरी मेरो आफ्नो परिवार, मेरो बुवा, मेरो मम्मीहरूलाई त विशेष धन्यवाद दिनुहुन्छ। आज उहाँहरू नआउनु भएको भए म यो स्थानमा पक्का पनि आउन सफल हुँदिन थिएँ। त्यही भएर अब चलचित्र छिट्टै रिलिज हुन्छ, अब आज ट्रेलर पनि हेर्नुहुन्छ। यो अघि दाइले पनि भन्नुभएको जस्तै कमर्सियल भन्दा नि बायोपिक मुभी हो। यसमा मेरा जीवनका सङ्घर्ष अनि मैले पाएका केही सफलता छन्, अझ धेरै गर्न बाँकी छ। त्यसका लागि तपाईँहरूले मुभी हेरिदिएर र मेरा लाइफको मिसनमा पनि तपाईँहरू सम्पूर्णले सहयोग गरिदिनुहुन्छ भन्ने मैले आशा राखेकी छु। र मुभी एकदमै राम्रो बनेको छ। अब जुन तरिकाले प्रस्तुत भएको छ, म आफै पनि धेरै इमोसनल भएँ मुभी हेर्दा। म वर्तमान, भूत अनि भविष्य तिनैवटा कालमा पुगेको थिएँ। म आफै रोएँ कतिचोटि, आफै हाँसेँ। अब सायद तपाईँहरूले पनि हेरिदिएर त्यही अनुसारको अवलोकन गरिदिनुहुन्छ भन्ने सोचेको छु। र मैले बारम्बार भन्दै आइरहेको छु, मुभी बनेर हेरिसकेपछि मलाई अझै थप हौसला प्लस चुनौती दुवै थपिएको छ र म दुवैमा एकदमै धेरै खुसी छु। त्यो अनुसार अघि अब अझै मलाई लाइफको मिसनमा अघि बढ्नको निम्ति थप प्रेरणा पनि मिलेको छ। र यही भन्छु, सृष्टिले दृष्टि पाए, किनभने मेरो सपनामा हजार आँखा थपिए। धन्यवाद।
चलचित्र ब्लाइन्ड रक्सको प्रड्युसर निकेश लिम्बूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामी सबैजना धन्यवाद दिनु पनि पर्छ जसले ब्लाइन्ड रक्स जस्तो चलचित्र पैसा कमाउँछु भन्दा पनि एउटा समाजलाई, राष्ट्रलाई अथवा विश्वलाई एउटा राम्रो ढङ्गले चाहिँ मेसेज डेलिभर होस् भनेर चलचित्र बनाउनको लागि ममा आउनुभयो। मैले सुरुमा भन्नुपर्दाखेरि यो चलचित्र मैले खासै मानेको थिइनँ बनाउनको लागि। अलिक रिस्क छ, तिमीलाई रिस्क हुन्छ भनेको थिएँ र पनि उसले बनाउने आँट गर्यो, त्यसको लागि धेरै धेरै धन्यवाद। सृष्टिलाई धेरै धेरै धन्यवाद। तर सृष्टिभन्दा पनि सृष्टि जस्तो छोरीलाई जन्म दिने मुवालाई एकदमै कोटी कोटी प्रणाम, देशले सम्मान गर्नुपर्छ। यस्तो आवाज सबैजनाले पाओस्। बुवालाई पनि धेरै धेरै धन्यवाद।
र विशेष गरेर अघि नरेशजीले भने जस्तो यो चाहिँ कमर्सियल चलचित्र होइन, बायोपिक चलचित्र हो। बायोपिक चलचित्र भए तापनि हेर्दाखेरि फिल्म जस्तै लाग्छ, किनकि सृष्टिको जीवनी नै पुरै फिल्मै जस्तो छ। हामीले केही गर्नै परेन। कठिन थियो बनाउनको लागि, गाह्रो थियो चलचित्र ब्लाइन्ड रक्स, किनकि बायोपिक चलचित्र भनिसकिसके पछाडि धेरै कुरामा होसियार हुनुपर्ने, धेरै कुरा सेन्सिटिभ, त्यसले गर्दाखेरि कमर्सियल चलचित्रलाई जता बङ्गाए पनि भयो, जसरी लगे पनि भयो। यो चलचित्र निकै गाह्रो थियो, मलाई च्यालेन्ज थियो, भने 1.5 वर्ष जति नै लाग्यो। त्यसमा मलाई सजिलो बनाइदिनको लागि बेनिसाले एकदमै ठुलो रोल खेलाएको छ। म एउटा डिरेक्टर भएर बेनिसा जस्तो कलाकार पाउनु म एउटा भाग्यमानी डाइरेक्टर भन्छु, जसले यस्तो मजाले कोप गरिदियो कि अब नो भन्ने कुरो सायद बेनिसाको डिक्सनरीमा छैन होला। जहिले पनि एकदमै कम्फर्टेबल भएर, फ्लेक्सिबल भएर हरेक कुरामा सहयोग गरिदिएकोमा र सृष्टिको भूमिकालाई एकदमै राम्रो ढङ्गमा चाहिँ त्यसलाई के भन्ने, जीवन्त अभिनय गरेकोमा धेरै धेरै thank you भन्न चाहन्छु।
यति धेरै तारिफ गरिदिनु भयो नरेश दाइले, मिलन सरले, सृष्टिले होइन। म भागीदार पो छु कि छैन यति धेरै तारिफको जस्तो लाग्न थाल्यो कि अहिले चाहिँ। मैले मेरो तर्फबाट कोसिस गरेको हो सृष्टिलाई पूर्ण रूपमा न्याय गर्नको लागि। सृष्टिसँग टाइम पनि स्पेन्ड गरेँ, 2-3 महिना जस्तो टाइम स्पेन्ड गऱ्यौँ हामीले होइन। र फर्स्टमा उहाँले मलाई अफर गर्दाखेरि चाहिँ सक्छु कि सक्दिनँ भन्ने आफूलाई प्रेसर थियो कि। जस्तो फर्स्टमा त अझ अर्को कुरा भन्नुपर्दा उहाँले मलाई दुईवटा मुभीमा चुज गर्न लगाउनु भएको थियो, मैले ब्लाइन्ड रक्स रोजेँ। र अहिले आएर हेर्दाखेरि चाहिँ जस्तो प्रकारको रेस्पोन्स पाएको छु होइन, 18 पटक देखाइसक्यो युकेका विभिन्न सहरहरूमा, त्यहाँबाट जस्तो खालको मलाई रेस्पोन्स दिनुभएको छ त्यसले चाहिँ मैले लिएको डिसिजन सही रहेछ जस्तो लाग्यो। र जति आज तारिफ पाएको छु त्यति नै मेहनत परेको थियो कि, किनभने जब प्रोटागोनिस्ट नै तपाईँ हुनुहुन्छ, प्रेसर हुँदो रहेछ, रेस्पोन्सिबिलिटी हुँदो रहेछ। म यो फिल्मको हिस्सा मात्रै होइन, यो फिल्म मेरो हो भन्ने जिम्मेवारी बोध हुँदो रहेछ कि। र सृष्टिले जसरी मलाई कोअपरेट गर्नुभयो, सृष्टिले मलाई विश्वास गर्नुभएको हो, किनभने फर्स्टमा म आफू सृष्टिको लागि अफर हुँदाखेरि डिरेक्टरले त मलाई अफर गर्नुभयो होइन, उहाँले मलाई रोज्नुभयो, तर म सृष्टिको रोजाइमा पर्छु कि पर्दिनँ भन्ने टेन्सन थियो, किनभने उहाँको जीवन निर्वाह गर्नुपर्ने थियो मैले। र अनिल केसरी सरले भन्नुभएको थियो, तिम्रो 100% दिने होइन, सृष्टि कस्तो छ उसको पोटेन्सियल हेर, उसको कन्फिडेन्स हेर, यसलाई उतार्ने हो भन्नुभएको थियो जब हाम्रो प्रेस मिट भएको थियो। त्यो कुरा चाहिँ मैले दिमागमा राखिरहेँ कि। र जहिले पनि यही प्रयास हुन्थ्यो सृष्टिलाई फिल गर्न सकौँ म, किनभने सायद जुन कुरा उहाँले भोग्नु भएको छ, जसरी उहाँले सङ्घर्ष गर्नुभएको छ, सायदै हामीले नजिकबाट त्यो महसुस गर्न सक्छौँ होला होइन। र मेरो कोसिस भनेको जहिले पनि उहाँ भएर, उहाँको स्थानमा रहेर त्यो चिजलाई नजिकबाट फिल गर्नु थियो कि। र अघि सृष्टिले कम्प्लिमेन्ट दिँदाखेरि पनि मलाई एकदम त्यो मनैदेखि एकदम भरिएर आएको थियो होइन, यो चिजको हकदार छु कि छैन भनेर मैले मेरो तर्फबाट कोसिस गरेको छु। मम्मी बुवा उहाँले पनि एकदमै कोअपरेट गरिदिनु भयो। म घरमा जाँदाखेरि पनि के के चाहिएको छ, यस्तो गर्छ सृष्टिले, यो गर्छ हुन्छ नि धेरै कुराहरू। त्यसको लागि मैले आफूले सक्ने आफ्नो तर्फबाट मेहनत गरेको छु जस्तो लाग्छ। अब फाइनली ट्रेलर आउट हुँदैछ आज, I hope तपाईँहरूलाई पनि उत्तिकै मनपर्छ होला जति मैले मेहनत गरेको छु। Thank you so much.
World on demand विदेशमा नेपाली तथा हिन्दी टिभी च्यानल हेर्न www.worldondemand.net।